कहानीको सुरुमा एउटा घना जङ्गलको बीच केही सिपाहीहरू लगातार अगाडि बढिरहेका थिए। यी सिपाहीहरूमध्ये जिबारो भने अगाडि घोडा लिएर हिँडिरहेको थियो। यी सिपाहीहरूलाई हेरेर लाग्थ्यो कि यिनीहरू राज्यहरूमा हमला गरेर चाहिँ लुटेर त्यहाँ भएको जेवरातहरू लिएर चाहिँ भाग्ने गर्थे। त्यस जङ्गलमा भने यी सिपाहीहरू आराम गर्ने ठान्छन्। जिबारो भने आफ्नो घोडालाई रुखमा बाँधेर नजिक रहेको खोलामा पानी पिउन जान्छ। जब जिबारो पानी खान खोज्छ तब एउटा सुनको टुक्रा भेट्छ र ऊ त्यस सुनलाई धेरै अचम्म मान्छ। तर जिबारो पानी भित्रबाट कसैले हेरिरहेको थियो। जिबारो त्यहाँबाट जान खोज्छ र उसलाई महसुस हुन्छ कि उसको पछाडि कोही छ भनेर। तब जिबारो पछाडि फर्केर हेर्छ तर त्यहाँ कोही देख्दैन। त्यसपछि त्यस पानीबाट एउटा गोल्डन लेडी निस्किन्छन् जसको नाम साइरन थियो। साइरन अजीब डान्स गर्न थाल्छिन् र बेसरी चिच्याउन थाल्छिन्। उनको चिच्चाहरू सुनेर सबै सिपाहीहरू चाहिँ लट्ठिन थाल्छन् र सबै सिपाहीहरू लट्ठेर पोखरीमा पुग्छन्। त्यहाँ भएका सिपाहीहरू सबै साइरनलाई पाउन चाहन्थे, त्यही भएर सबै एक अर्कासँग लड्न थाल्छन् र आफूसँग भएको तरबारले एकअर्कालाई हानाहान गर्छन्। त्यसैले त्यहाँ सबैको मृत्यु हुन्छ र उनीहरू त्यस पोखरीमा डुब्छन्। यसरी साइरनको आवाजले सबै मर्छन् र त्यस सिपाहीहरूमध्ये एक सिपाही चाहिँ जीवित नै हुन्छ, जो थिए जिबारो। जब साइरन जिबारोलाई जीवितै देख्छिन् उनी झन् बेसरी चिच्याउन थाल्छिन्। तर साइरनको आवाजले भने जिबारोलाई केही प्रभाव पार्दैन, किनभने जिबारो चाहिँ बहिरो थियो। आजसम्म साइरनको म्याजिकल आवाजमा सबै फसेर सबै मरेका थिए, तर जिबारो मात्र एक त्यस्ता व्यक्ति थिए जो भने साइरनको आवाजले केही प्रभाव पार्न सकेको थिएन। साइरन अब जिबारोप्रति एट्र्याक्ट हुन थाल्छिन्। साइरन पानीभित्र जान्छन् र उनी आफ्नो टाउको बाहिर निकालेर जिबारोलाई मात्र हेरिरहन्छन्। यता जिबारो भने त्यो सब दृश्य देखेर एकदम डराएको थियो र ऊ आफ्नो साथीहरू मरिसकेको थाहा पाएर एकदम अचम्म मानिरहेको थियो, किनभने उसले त त्यो आवाज सुनेका थिएन। कामा लडेर किन यसरी मर्यो भनेर ऊ त्यो सोचिरहेको हुन्छ र ऊ चाहिँ त्यस ठाउँबाट निस्कने चाहिँ फैसला गर्छ। जिबारो आफ्नो घोडा लिएर त्यहाँबाट भाग्छ, तर थोरै पर पुगेपछि एउटा रुखमा ठोकिएर बेहोस हुन्छ र जिबारोको घोडा भने जिबारोलाई त्यहीँ छोडेर त्यहाँबाट निस्किन्छ। एकछिनपछि जिबारोलाई होस आउँछ र ऊ चाहिँ त्यहाँबाट खुट्टैले हिँडेर चाहिँ बाहिर त्यस जङ्गलबाट चाहिँ बाहिर निस्कने चाहिँ ठान्छ। जिबारो भने केही बेर हिँडेपछि ऊ थाक्छ र रात पनि पर्न लागेको हुन्छ। त्यही भएर जिबारो चाहिँ त्यस खोलाको छेउमा सुत्छ। जब रात पर्छ तब साइरन भने जिबारो सुतिरहेको ठाउँमा आइपुग्छिन् र जिबारोलाई निहाल्न थाल्छिन्। साइरन जिबारोलाई कुनै पनि हालतमा पाउन चाहन्थिन्। जिबारो बहिरो भएकाले उसलाई भने साइरनको प्रेजेन्स भने थाहा पाउँदैन। साइरन जिबारोको छेउमा सुत्छिन्। बिहान जब जिबारोको आँखा खुल्छ ऊ साइरनलाई चाहिँ आफ्नो छेउमा देख्छ। त्यतिकैमा साइरन पनि उठ्छिन् र उनी त्यहाँबाट भाग्छिन्। तब जिबारो भने साइरनको हात समातेर रोक्न खोज्छ, तर साइरन त्यहाँबाट निस्किन्छन् भने जिबारोको हातमा साइरनको केही सुनको टुक्राहरू लागेर रगत आउँछ। साइरनको एक लेयर भने सुनले बनेको थियो। साइरन भने पुरै शरीरमा सुन, चाँदी, हिरा र गहनाहरूले भरिएकी थिइन्। जिबारो बुझ्छ कि उनीहरू दुवै अलग अलग दुनियाँका हुन्, तर पनि जिबारोको आँखामा सुन, हिरा, मोती र गहनाको लोभ आउँछ। त्यसैले ऊ लोभको कारणले साइरनलाई पछ्याउन थाल्छ। साइरन पनि पानीमा गएर जिबारोलाई हेर्दै डान्स गर्न थाल्छिन्। जिबारो नदीको छेउमा पुगेर आफूसँग भएको तरबार फालिदिन्छ। त्यो देखेर साइरन जिबारोको नजिक आउँछिन्। साइरन भने मायामा पागल हुन थालेकी थिइन् र उनको आँखामा जिबारोप्रतिको एट्र्याक्सन देखिन थाल्छ, किनभने जिबारो पहिलो व्यक्ति थिए जो साइरनको आवाजलाई मात दिएर जिउँदो थिए। यी दुवै एकअर्काप्रति नजिक जान्छन्। जिबारोको मुखमा रगत आउन थाल्छ जब उनीहरू एकअर्कालाई किस गर्न थाल्छन् र यस कुराको प्रमाण थियो कि यी दुवै एकअर्काको लागि बनेका होइनन्। तर जिबारो सुन हिरा पाउन चाहन्थ्यो भने साइरन लस्ट पाउन त चाहन्थिन्। यी दुवै एकअर्काप्रति लोभले आकर्षित भएका थिए र एकअर्काको बारेमा सोच्दैनथे। जब दुवैजना एकअर्काप्रति मोहित हुन्छन् तब जिबारो भने साइरनलाई टाउकोले हानेर बेहोस पारिदिन्छ। ऊ साइरनको बडीबाट सुन, हिरा र उनीसँग भएको सबै गहना निकाल्न थाल्छ। जिबारोले एक एक गहना एक एक गरेर साइरनको शरीरबाट सबै गहना र सुन चाँदी निकाल्छ, जसले गर्दा साइरन एकदम इन्जर्ड भएकी हुन्छन्। तर पनि जिबारोलाई साइरनको चोटले केही फरक पार्दैन। जिबारो सबै गहना निकालेर साइरनलाई पानीमा फालिदिन्छ र त्यहाँबाट निस्किन्छ। जिबारोलाई सुन धेरै भएका कारणले गरुङ्गो भएर त्यहाँबाट हिँड्न एकदम गाह्रो हुन्छ, तर पनि उसको भित्र आत्माले भने सबै सुन जसरी पनि लैजानु पर्छ भनेर ऊ भने सकि नसकी सुनको भार बोकेर हिँडिरहेको हुन्छ। जिबारोलाई सुन धेरै भएको कारणले गरुङ्गो भएर हिँड्न गाह्रो हुन्छ, तर उसको लोभले सबै सुन जसरी पनि लानलाई भन्छ, जबकि उसलाई थाहा थियो यो जंगलबाट निस्कन त्यति सजिलो छैन भनेर। उता साइरनको बडीलाई देखाइन्छ जुन बग्दै आफ्नो तालसम्म पुग्छ। तब रगतको छाल निस्कन थाल्छ जसले गर्दा पुरै ताल रातो हुन्छ। यता जिबारो भने धेरै थाकिसकेको थियो। ऊ नदीको किनारमा पानी खान पुग्छ। त्यस पानीमा साइरनको म्याजिकल ब्लड पनि मिसिएको थियो। त्यसैले जब जिबारो पानी पिउँछ तब उसको सुन्ने क्षमता आउन थाल्छ। उसले पहिलो पटक आवाज सुन्न थाल्छ र ऊ अचम्म मान्न थाल्छ, सोच्न थाल्छ कि यो मलाई यो सब के भइरहेछ भनेर। ऊ आफूलाई शान्त राख्छ र त्यहाँबाट निस्कने विचार गर्छ। तब साइरन भने पानीबाट बाहिर निस्कन्छन् जो जिउँदै थिइन्। जब साइरन आफ्नो शरीरमा हेर्छिन् तब आफ्नो गहना नदेखेर उनी दुखी भएर रुन थाल्छिन्, किनभने उनको सानैदेखि गहना सुन हिरा चाँदी थिए, तर त्यो सब जीवारुले लिएर गइसकेको थियो र साइरनको भ्रम पनि टुटिसकेको थियो कि जीवारुले उसलाई मायाले होइन सिर्फ सुन चाँदीको लोभले नजिक आएको थियो भनेर। तब साइरन भने जीवारुलाई देख्छिन् जो त्यही तालको छेउमा थिए। साइरन जीवारुलाई देख्छिन् र दुःखले चिच्याउन थाल्छिन्। जीवारो अब सुन्न सक्थ्यो, त्यसैले ऊ साइरनको चिच्चाहाटबाट एट्र्याक्ट हुन थाल्छ। ऊ चाहेर पनि आफूलाई रोक्न सक्दैन। त्यो देखेर साइरन झन जोर जोरसँग चिच्याउन थाल्छिन्। जीवारो पनि त्यस साउन्डले अजीब डान्स गर्दै साइरनतिर एट्र्याक्ट भएर उसको नजिक जान थाल्छ। तब जीवारोको पनि मृत्यु हुन्छ, जसरी उसका साथीहरूको मृत्यु भएको थियो। जीवारोसँगै पानी मुनिको दृश्य देखाइन्छ जहाँ हजारौं सैनिकहरूको स्कल थियो। अब साइरनसँग पनि केही थिएन जो उनको सुन्दरता थियो, जुन उनको ज्वेलरी थियो जसप्रति उनलाई गरुर थियो र जीवारुको पनि मृत्यु भइसकेको थियो। यस मुभीको स्टोरीले आजको दुनियाँलाई देखाउँछ जहाँ हरेक मानिसहरू एक अर्काप्रति लोभले नजिक परेका हुन्छन्। धन्यवाद। तपाईँलाई अरू यस्तै मुभीहरू सुन्न मन छ भने कृपया मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक, कमेन्ट एन्ड सेयर पनि गरिदिनु होला है।